भर्जिनिया स्थित ममता काफ्ले मिसिङ केस अझै सक्रिय रूपमा अगाडि बढिरहेको छ। यो केस अझै लामो समय अल्झिने पक्का पक्की नै छ। धेरै मिडियाहरूमा यस्तो आइरहेको छ, अहिलेसम्म ममताको केसमा कुनै पनि यस्तो प्रमाण आएको छैन जहाँ ममता जीवित छन् या मृत अथवा कसले हत्या गर्यो र किन हत्या गर्यो, होइन भने जीवित नै छिन् भने आखिर कहाँ छिन् त? यतिका दिनसम्म खोजी भइरहँदा पनि यस्ता प्रश्नहरू मात्रै मिडियाहरूमा आइरहेका छन्। तर यो केस अरू केसहरूभन्दा धेरै नै फरक देखिन्छ। यो केसमा भएका क्रियाकलापहरू निकै नै डर लाग्दा र सुन्दाखेरि नै आङ जिरिङ्ग हुने खालका छन्। धेरैले बाहिर सुनिरहेको कुरा र अमेरिकी कोर्टभित्र चलिरहेको कुरा फरक नै देखिन्छ। अमेरिकन प्रहरीले त्यति सजिलै आफ्नो डेटा लिक हुन भने दिन्न जसरी नेपालमा हुन्छ। केस समाप्ति जस्तै भइसकेको छ। ममता जीवित छन् या मृत छिन् त्यो पनि पत्ता लगाइसकेको छ अमेरिकन प्रहरीले। हत्या गरेको नै हो भने कसले गरेको हो त्यो पनि थाहा भइसकेको छ। तर हामीलाई भने त्यहाँको कोर्टले केही जानकारी नपाए जस्तो बाहिर देखावटी गरिरहेको छ। प्रहरीले एक एक डे बाई डे भएका गतिविधिहरूका प्रमाणहरू पनि निकालिसकेको छ। यति भन्दा तपाईँले बुझिसक्नु पनि भयो होला, जसमा ममता 8 हप्ता बितिसक्दा भेटिएकी पनि छैनन्। अब ममता जीवित त पक्कै छैनन् भन्ने कुरा पनि थाहा भइसक्यो। हत्या कसले गर्यो त, नरेशले या अरू कसैले, यो कुरा हामीले भन्न मिल्दैन र सकिँदैन पनि। तर धेरै कुराको रिसर्च गर्दा 90% भन्दा माथिको चान्सेस चाहिँ नरेशले नै ममताको हत्या गरेको कुरा त्यहाँका प्रहरीले आशंका मात्र गरेको छैन, प्रमाण पनि निकालिसक्यो। तर मिडियामा मारेर टुक्रा गरेको र धेरै ब्यागमा पोका पारेर राखिएको भनिएको छ, त्यो एउटा आशंका मात्रै हो। यदि त्यसमा प्रुभ हुन्छ भने त्यति बेला नै नरेश दोषी साबित हुन्थे। ममताको बडी भेटाउनमा मात्र प्रहरीले ढिलासुस्ती गरिरहेको छ। त्यो पनि अब प्रहरीले फेला पार्ने कुरामा दुईमत छैन, तर प्रक्रिया भने लामो हुन सक्ने सम्भावना रहेको देखिन्छ।